केही साता अघिसम्म नेपाली राजनीतिको केन्द्रमा एक प्रकारको भाँड भैलो ल्याउने प्रयासमा देखिएका नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्ततः राजनीतिक युटर्न लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्नका लागि कहिले माओवादी अध्यक्ष प्रचण्ड त कहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दैलो चहार्दै हिँडेका कोइरालाले बुधबार गृहनगर विराटनगरमा आएर भने यो सरकार 2084 सम्मै चलोस्। कोइरालाको दौडधुपले अङ्कगणितको कठोर यथार्थ सामु घुँडा टेकेको देखिएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मी माझ कोइरालाले आफू सरकार ढाल्ने खेलमा नलागेको प्रष्टीकरण दिए, तर उनको यो भनाई केही साता अघिको उनको सक्रियतासँग ठिक विपरीत थियो। ओली नेतृत्वमा सरकार बनेदेखि नै असन्तुष्ट रहेका कोइरालाको सक्रियता त्यतिबेला उत्कर्षमा पुगेको थियो जब उनले दरबार मार्गको होटल याक एन्ड यतिमा आफू निकट मन्त्री र सांसदहरूसँग गोप्य बैठक गरे। बैठकमा उनले सरकारसँग कांग्रेसका मन्त्रीहरूको कमजोर कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै फिर्ता बोलाउने सम्मको चेतावनी दिएका थिए। पार्टी संस्थापनले आफ्ना 18 नेतामाथि चलाएको अनुशासनको कारवाही विरुद्ध सामूहिक राजीनामाको चर्चा समेत चल्यो, जसले कांग्रेसभित्र विद्रोहको संकेत गरेको थियो। यही दबावकै बीच उनले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 2 घण्टा लामो गोप्य भेट गरे। उक्त भेटमा उनले ओली सरकार ढाल्न पहल गर्न आग्रह गरेको कुरा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बाहिर ल्याए, जसले कोइरालाको महत्वाकांक्षालाई सतहमा देखाइदियो। त्यसको भोलिपल्टै उनी सक्रिय राजनीतिमा फर्कने तर्खरमा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगे, जसलाई एमाले भित्र ओली विरुद्ध मोर्चा बनाउने प्रयासका रूपमा विश्लेषण गरियो। यी दौडधुपले प्रधानमन्त्री ओलीलाई समेत तरङ्गित बनायो र उनले मन्त्री परिषद बैठकमै संसदमा गणितीय खेल खेल्न खोजिएको आरोप लगाए। कोइरालाको महत्वाकांक्षा जतिसुकै ठूलो भए पनि उनको दौडधुप संसदीय अङ्कगणितको पर्खालमा ठोकिएर फर्कियो। पहिलो त उनलाई आफ्नै पार्टीभित्र संसदीय दलको नेता परिवर्तन गर्न आवश्यक संख्या छैन। 2079 को चुनावमा सभापति शेरबहादुर देउवाले 64 मत पाउँदा महामन्त्री गगन थापाले 25 मत मात्र पाएका थिए। अहिले थापा कित्ता परिवर्तनको मोडमा नहुँदा कोइरालालाई संसदीय दलमा 30 सांसदको समर्थन जुटाउन पनि मुस्किल छ। यो यथार्थलाई उनले विराटनगरमा स्वीकार्दै भने दलको नेता फेर्न संख्या चाहिन्छ, हामीसँग त्यो संख्या छैन। दोस्रो, ओली सरकार ढाल्न पनि प्रतिपक्षी गठबन्धनसँग संख्या अपुग छ। सरकार ढाल्न सरकारको नेतृत्व गरिरहेको एमाले भित्रै ठूलो विद्रोह आवश्यक थियो, जसको नेतृत्व भण्डारी पक्षले गर्ने अपेक्षा कोइरालाको थियो। तर एमाले भण्डारीका लागि पार्टीको ढोका नै बन्द गरिदिएपछि त्यो सम्भावना पनि तुहियो। एकातिर आफ्नै पार्टीभित्र अल्पमतमा रहनु, अर्कोतिर राजनीतिक दाउपेच र अनुभवको कमीले पनि उनको रणनीतिलाई कमजोर बनायो। अहिलेसम्म कुनै लाभको पद वा मन्त्रीको जिम्मेवारी समेत नसम्हालेका कोइरालाको दौडधुप हतारमा गरिएको अपरिपक्व प्रयास जस्तो देखियो। सरकार ढाल्ने प्रयासमा असफल भएपछि कोइराला अब पार्टीभित्र आफ्नो शक्ति मजबुत बनाउने र आगामी महाधिवेशनको तयारीमा केन्द्रित भएका छन्। उनको हालको दौडधुपलाई प्रधानमन्त्री बन्नका लागि भन्दा पनि पार्टीभित्र देउवालाई दबावमा राख्ने, आफ्ना नेता कार्यकर्तामाथिको कारबाही फिर्ता गराउने र सत्ता समीकरणमा आफ्नो बार्गेनिङ पावर बढाउने रणनीतिका रूपमा विश्लेषण गरिएको छ। शेखरले विराटनगरमा भने, जुन कारणले सरकार बदल्यौं त्यो जनतालाई पुष्टि गर्न सक्नुपर्छ, अहिलेसम्म हामीले सकेका छैनौं। यो भनाइले उनी वर्तमान सत्ता समीकरणप्रति असन्तुष्ट छन् भन्ने देखाउँछ, तर उनी विकल्प दिन नसक्ने अवस्थामा छन्। सरकार ढाल्न सक्दिन भन्ने यथार्थ बोध गरेपछि शेखर कोइरालाले अब आफ्नो रणनीति परिवर्तन गरेका छन्। यस्तै कोइरालाले राष्ट्रपति भइसकेको व्यक्तिलाई पुनः राजनीतिमा सक्रिय नहुन सुझाव दिएका छन्। पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू फर्कने कुरा संविधानले त जे गरे पनि हुन्छ भनेर भनेको छ। उनले भने, मलाई सोध्नुहुन्छ भने नफर्केको राम्रो, तर फर्कन त कसले रोक्न सक्छ र। उनले आफू राजनीतिमा सक्रिय भएको व्यक्ति भएकाले राष्ट्रपति लगायतका विशिष्ट अधिकारीसँग बेला बेला भेट भइरहने पनि बताए। सोही प्रक्रिया अन्तर्गत पूर्व राष्ट्रपति भण्डारीसँग पनि भेटवार्ता गरेको उनको भनाइ थियो। हामी राजनीति गर्दछौँ, हामीहरूले विभिन्न भेट गरिरहनुपर्छ। म प्रति प्रश्न गर्छु, नेपाली कांग्रेस र माओवादी जब सरकारमा थियो त्यतिबेला मैले ओलीजीलाई भेटिरहेको थिएँ। कोइरालाले भने त्यतिबेला कहिल्यै प्रश्न गर्नु भएन। त्यतिबेला पनि छलफल गरेको हो, त्यस्तै छलफल अहिले पनि राजनीतिक दल र नेताहरूबीच भएको हो। लुकेर कसैसँग भेट गर्छन्, मैले गरेको छैन। उनले थपे, राष्ट्रपति हुँदा पनि भेटेको थिएँ, राष्ट्रपति छाडेपछि पनि निवासमै गएर भेटेको थिएँ, त्यो पनि त्यस्तै भेट मात्रै हो। संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपति कार्यालयबाट फर्कनु लोकतन्त्रका लागि खतरनाक भएको पनि उनले बताए।